सभा, कोण सभा, बैठक जे गर्छौँ त्यो गर्दा सभ्य र अनुशासन ढङ्गमा गर्न पर्दो रहेछ भन्ने छ। र यसको गर्दाखेरि अरू कसैको घर आसपास वा त्यसको परिवार ती कुराहरूलाई चाहिँ असर नपर्ने किसिमले चाहिँ प्रदर्शन गर्न पाइने। जुन प्रदर्शन बैठक भेला गर्दैछौँ त्यो त्यस्तो छ भने हामीले स्थानीय प्रशासनको अनुमति लिएर 24 घन्टा अगाडि फेरि त्यसको पनि फेरि अहिले भर्खर गर्छु भनेर होइन, 24 घन्टा अगाडि गर्नुपर्ने हुन्छ। किनकि त्यहाँ चाहिँ स्टिकर होइन, कपडा, टोपी, क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, लकेट यस्ता चाहिँ लगाउने चाहिँ गर्न पाइँदैन भन्ने चाहिँ उल्लेख छ। भनेर घर दैलोको क्रममा पनि 25 जना भनेर चाहिँ अहिले चाहिँ तोकिदिएको अवस्था छ। र online web page, TV, scrolling, shopping मलमा चाहिँ डिस्प्ले, यो चाहिँ कल सेन्टरहरूमा सञ्चालन होइन, ब्याङ्कहरूमा, एटिएमहरूमा त्यस्तोमा सन्देश दिने गर्ने, सडक नाटक आदि माध्यमबाट पनि दल वा उम्मेदवारको बारेमा कुनै प्रचार गर्न गराउनु हुँदैन। तर राजनीतिक दल उम्मेदवारको लागि बढीमा एउटा निजी र आधिकारिक वेब पेज, एउटा वेब पेजमा चाहिँ त्यस्तो चाहिँ प्रचार प्रसार गर्न बाधा परेको मानिने छैन भनेको त्यस्तोमा चाहिँ पाइने अवस्था छ। दलको झन्डा वा दलको उम्मेदवारको चुनाव चिन्हको तोरण बनाई, तोरण भन्छ नि, तोरणहरू बनाएर झिलिमिली बनाएर गराएर त्यो पनि कुनै पनि सार्वजनिक ठाउँमा अथवा कहीँ पनि गर्न गराउनु हुँदैन भनेर चाहिँ त्यो व्यवस्था छ। अनि र्याली छ, चार पाङ्ग्रे, अनि भित्ते लेख्ने, भित्ते लेखन कुराहरू भए, अनि मोटरसाइकल र्याली, गाडी र्याली, ती गाडीहरू पनि म चाहिँ बन्देज गरेको छ, पाइँदैन भनेर चाहिँ उल्लेख गरेको अवस्था छ। अनि ज्येष्ठ नारी, महिलाहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ भावना, इज्जत, मान प्रतिष्ठाहरूमा चाहिँ त्यस्तो आँच आउने किसिमले कुनै किसिमको प्रचार प्रसार गर्न नपाइने भन्ने उल्लेख छ। र अनि दल वा उम्मेदवारले चाहिँ जुलुस, आमसभा, कोणसभा, घर दैलो वा भेटघाट जुनसुकै कुरा र्याली गर्दा चाहिँ बढीमा 10वटा राष्ट्रिय झन्डा प्रयोग गर्न बाहेक अरू गर्न पाइँदैन भन्ने अहिले मेन इस्यु चाहिँ राष्ट्रिय झन्डामा आइरहेको छ। अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा अगाडि 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने भनेको हुनाले हाम्रो चाहिँ सम्भवतः फागुन 4 गतेपछि बल्ल प्रचार प्रसार गर्न पाइने। निर्वाचन क्षेत्रमा उम्मेदवार भएको स्थानमा आयोगले तोकेको चाहिँ बढीमा 2वटा मोटरसाइकल, 2 पाङ्ग्रे मोटरसाइकल, 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे, ती विद्युतीबाट चल्ने होस् या यान्त्रिक शक्तिबाट चल्ने होस्, जे भए पनि दुईवटा साधन चाहिँ त्यही पनि विदेशीबाट चाहिँ ऊ भएन, नेपालमै दर्ता रहेको चाहिँ नेम प्लेट भएको चाहिँ उहाँहरू लिन पाइने व्यवस्था छ, दुईवटा प्रयोग गर्न पाइन्छ। त्यो भयो। कुनै पदको निर्वाचन प्रचार प्रसारको लागि राजनीतिक दलले चाहिँ माथि खण्ड कममा प्रक्रिया पुरा गरी गरेको सङ्ख्या प्रकार सवारी चालक के सवारी साधन मात्र प्रयोग गर्नुपर्ने प्रयोग हुन्छ, कतिसम्म गर्न पाइन्छ भन्ने सन्दर्भमा थोरै उम्मेदवारले टेलिभिजन, रेडियो, एफएम रेडियो माध्यमबाट होइन, सञ्चारका माध्यमबाट चाहिँ निर्वाचन सम्बन्धी प्रचार गर्दाखेरि 24 घन्टामा बढीमा 4 पटक, 24 घन्टामा बढीमा 4 पटक र एक पटकमा बढीमा 1 मिनटसम्मको चाहिँ प्रचार प्रसार गराउन सक्ने उम्मेदवारले त्यति छ। यदि पत्र पत्रिकामा फेरि चाहिँ माध्यमबाट, पत्र पत्रिका माध्यमबाट गर्नु पर्यो भने निर्वाचन प्रचार गर्दाखेरि प्रत्येक दिन बढीमा 4 कोलम इन्टु 25 सेन्टिमिटर उचाइ भएको चाहिँ सम्भव आकार प्रकारमा चाहिँ कुनै एउटा पत्रिकामा मात्र चाहिँ सामग्री छपाउन चाहिँ पाउने भनेर प्रत्येक दिन एक दिनमा चाहिँ कुनै पत्रिकामा यो साइजमा चाहिँ यसरी छपाउन पाइन्छ, प्रचार गर्न पाइन्छ भन्ने चाहिँ यो व्यवस्था रहेको अवस्था छ। अब निर्वाचन खर्च है, यो चाहिँ अहिले कति कति 67 कतिजनाको मध्येमा खर्च नबुझाएको मध्ये पनि धेरै परेको छ। यो पनि बडा हामीले चाहिँ ख्याल ध्यान राख्न नसकेर हो कि त्यो खर्चको विवरण उहाँले दिनुपर्छ भन्ने थाहा नभएर के भएर होइन, त्यो अवस्था हेर्दाखेरि अहिले चाहिँ स्ट्रिक्ट रेट कृपया लिएर गइदिनु होला होइन। ब्याङ्क खाता खोल्ने सम्बन्धमा हामीले अनुमानित रकम र हामीले सोको स्रोत खुलाउने हामीले त खुलाइसकेका छौँ, दिइसकेका छौँ, त्यो चाहिँ गर्नु परेन। उम्मेदवारले निर्वाचन खर्च गर्दाखेरि चाहिँ यो ब्याङ्कर वा वित्तीय संस्था भनेर चाहिँ कानुनमा छ, तर आयोगले चाहिँ हाम्रो परिपत्र गर्ने बेला ब्याङ्कको क वर्गको भनेको छ। अब वित्तीय भनेको चाहिँ कुनै अब दुर्गममा नभएको हुनसक्छ, त्यस्तो जिल्लामा नहुन सक्छ होला, त्यही भएर चाहिँ वित्तीय संस्था नि भनेको। तर अहिले चाहिँ परिपत्रमा चाहिँ छ भने क वर्गको ब्याङ्कमा चाहिँ त्यो अनुमति लिने भनेर राष्ट्र ब्याङ्कले परिपत्र गरेको छ। त्यो परिपत्रको कुराहरू हामीले पत्रमा कोट छ। यसरी चाहिँ खाता खोल्नु पर्नेछ। अनि उम्मेदवारले त्यो निर्वाचन सम्बन्धी खर्च गर्दाखेरि निजको तर्फबाट खर्च गर्ने जिम्मेवार आफूले नभएर अर्को जिम्मेवारलाई चाहिँ पनि तोक्न पाइयो।
जिम्मेवार पदाधिकारी तोक्ने, फल्नाले गर्छ मेरो खर्च भनेर चाहिँ तोक्ने र तोक्ने त्यो तोकिएको पदाधिकारीको नाम निर्वाचन अधिकृतको कार्यालय वा निर्वाचन कार्यालयमा, जिल्ला निर्वाचनमा, किनकि अन्तिम रेकर्ड त्यहाँ हुन्छ, त्यसैले चाहिँ त्यहाँबाट अनुमति लिएर सिफारिस लिएर चाहिँ फेरि खाता खोल्नु पर्ने हुन्छ, उहाँ चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। त्यो चाहिँ यो व्यवस्था छ खर्च सम्बन्धी। अनि राजनीतिक दलले पनि त्यसै गरी उम्मेदवारको हकमा पनि त्यसरी भयो, राजनीतिक दलको हकमा पनि सेम किसिमले त्यसै किसिमले अनुमति लिएर चाहिँ हामीले चाहिँ यो प्रतिनिधि मार्फत यसरी खर्चको लागि यो ब्याङ्क खाता खोलेको छ, यो छ भनेर चाहिँ खाता खोल्न पाऊँ भनेर अनुमति लिने, सिफारिस दिन्छ अनि सिफारिस दिएर चाहिँ खाता खोलेर चाहिँ गर्ने, ब्याङ्किङ प्रणालीबाट कारोबार गर्नुहोस् है भनेर चाहिँ यो पनि व्यवस्था गरेको छ। यो क वर्ग ख वर्ग भन्ने के खर्चको कुरा हो, यसमा नजोडेर समय छ नि, त्यो शून्य समय भन्छौँ, त्यतिखेर के गर्ने, के गर्न मिल्छ, के गर्न मिल्ने हुन्छ होइन। त्यो समय अन्त्यक्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी कुनै पनि गर्न पाइँदैन। त्यो कुरा हामीले त्यहाँ अभिधर्म उजो हेरेकै छौँ। अब यो 48 घन्टा अगाडिसम्म त्यो 300 मिटर वरिपरि राजनीतिक दल उम्मेदवारको प्रचार प्रसार सामग्री कुनै पनि हुनुहुन्न त्यहाँ। त्यो माध्यमबाट त्यो बेलामा चाहिँ मत माग्न नै पाइँदैन, निर्वाचन प्रचार प्रसार पनि गर्न पाइँदैन। त्यति मात्र होइन, जुन एआईको प्रयोग गरिछ, आर्टिफिसियल इन्टेलिजेन्स गरेको छ, त्यो एआईको प्रयोग छ, त्यो प्रयोग गरेर वा प्रयोग नगरी पनि सामाजिक सञ्जाल हो या अनलाइन होस्, छापा होस् या अन्य कुनै माध्यमबाट राजनीतिक दल, उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा कुनै प्रकारको प्रचार प्रसार है, पोस्ट सेयर गर्न वा गराउन, प्रतिक्रिया दिन अर्थात् कमेन्ट गर्ने होइन, लाइक कमेन्ट के भन्छ, सब्सक्राइब के भन्छ, ती कुनै पनि त्यो चाहिँ गर्न पाइँदैन भनेर भनेको। मतदानको दिनमा अब हामी मतदानको दिनमा के गर्न सम्भव पाइन्छ? मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेदवारको प्रतिनिधिले निर्वाचन चिन्ह मत सङ्केत भएको पहिरन ब्याज लगाएर हिँड्नु मिल्दैन, लगाउन पाइँदैन। अनि एकै किसिमको साङ्केतिक पोसाक चिजवस्तु अन्यथा बाहेक यो जुन गर्न नसकिने अघि भनिसकेँ, त्यो अवस्था बाहेक अरू गर्न पाइँदैन। अनि मतदाता आयोगले चाहिँ अनुमति दिएको व्यक्ति वा जुन अधिकारी छ त्यो बाहेक अरू मतदान केन्द्रमा प्रवेश गर्न पनि पाइँदैन। त्यसैले अन्तिम गोप्यता भनेको हाम्रो चाहिँ निर्वाचनको चाहिँ लक्ष्य भनेको के भने स्वच्छ, निष्पक्ष, धनरहित त छँदैछ त्यो उनी कुरा। त्यति मात्र होइन, अब हामीले अहिले चाहिँ यो इलेक्सनलाई चाहिँ एकदम मैत्री, वातावरण मैत्री, ग्रिन इलेक्सनको रूपमा चाहिँ प्रयोग गरौँ भनेर चाहिँ हामीले गर्ने कार्यक्रमहरू होइन, सभास्थल भयो जहाँ गर्छौँ त्यो ऊ पनि हाम्रो चाहिँ कार्यक्रम सकेपछि सफा सुग्घर गर्ने, बोतलहरू नफाल्ने, सफा सुग्घर कसरी हुन्छ वातावरण मैत्री गर्ने भनेर चाहिँ एकदम राम्रो चाहिँ कन्सेप्ट ल्याएको छ। हामी हुँदै गर्छौँ यी सबै जुनै पनि कार्यक्रम गऱ्यौँ भने हामीले प्रचार गर्ने हो होइन। अब जनताको के के कुराले फेरि हामीले यो गरियो भने के हुनसक्छ, के प्रकारले गाइड गर्छ, फेरि कानुनले पनि के छ त हामीसँग, के साँच्चै हामीलाई यो निर्वाचन आचारसंहिता ती कुराहरूलाई चाहिँ यी नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक स्वाधीनता र स्वाभिमानमा आँच आउने किसिमले चाहिँ प्रचार प्रसार र खलर गर्नु हुँदैन है। यो किसिमले आयो भने यो जोडिन्छ। आचारसंहिता मात्र होइन, राष्ट्रको चाहिँ राष्ट्रियता र सार्वभौम सत्तासँग जोडिएर आउने विषय आउँछ भने यो ऐन पनि आकर्षित हुन्छ। त्यहाँ यता पनि छ है भन्ने चाहिँ थोरै मैले बुझाउन चाहेँ। यी जनतामा निहित सार्वभौम सत्ता, राजनीतिक सत्ता, प्रतिस्पर्धात्मक बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा चाहिँ आश आउने फेरि ती व्यवस्थाको सन्दर्भमा आयो भने यो ऐनले चाहिँ निषेध गरेको छ। धर्म, जात जातिको कुरा आयो, यो कार्य गरेर 2 लाख रुपियाँसम्म जरिवाना, 3 वर्षसम्म कैद, दुवै सजाय हो। मैले भन्न खोजेको है 1 लाख रुपियाँसम्म रद्द गर्ने सक्ने व्यवस्था त्यो ऐनमा हामीले पढ्यौँ, हेऱ्यौँ, जानकारी गऱ्यौँ। तर यो ऐनमा चाहिँ यो पनि छ, यो ऐन पनि लागू हुन्छ, अर्को ऐन पनि हुनसक्छ भनेर अलि जनाएँ होइन। यो नहुन सक्छ, हजुरले नपाएको हुनसक्छ, हजुरले हेर्ने हो मतलब यो पनि रहेछ है भन्ने किसिमले मैले यहाँ चाहिँ यो गरेँ। चरित्र हनन हुने गरेर गर्नु हुँदैन भनेर त्यही ऐनमा हनन गर्नु भएन। त्यो भयो भने 50,000 रुपियाँसम्म जरिवाना, 1 वर्षसम्म कैदै छ, 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यस्तो किसिमको पनि छ है। निर्वाचन आचारसंहिता 2082 बमोजिमको सन्दर्भमा हेर्दा त त्यो 1 लाख रुपियाँसम्म भइहाल्यो। अहिले उम्मेदवारी रद्द गर्न सक्ने अहिले संहिता अन्तर्गत समेटिने विषयहरूलाई चाहिँ यसले गाइड गर्छ आचारसंहिताले। त्यो बाहेक अरू चाहिँ विषय छ भने निर्वाचन कसुर सजाय तथा ऐनले चाहिँ गर्छ भनेर।